नमस्कार। आज सुकुम्बासी समस्याको विषयमा चर्चा गरौँ। यसको इतिहास कस्तो छ, किन यसरी सुकुम्बासी समस्या नेपालको सधैँभरिका लागि राजनीतिज्ञहरूलाई राजनीति गर्नका लागि एउटा असली गोटी विषयवस्तुको रूपमा प्रयोग भइरहेको छ र कहिले समाधान हुन नसक्ने, नपाउने, गर्न नसकिने प्रकृतिको समस्या भएर सुकुम्बासी समस्या किन आइरहेको छ भन्ने सम्बन्धमा सामान्य, अत्यन्त सामान्य चर्चा गरौँ। यो सुकुम्बासी समस्याको इतिहास हेर्दा 2013 सालबाट तत्कालीन अवस्थामा अव्यवस्थित रूपमा बसेका जग्गा जमिन नहुने सुकुम्बासीहरूलाई जग्गा दिनका लागि भनेर राप्तीदुन क्षेत्रमा एउटा तत्कालीन सरकारले पुनर्वास कार्यक्रम लागू गरेको देखिन्छ। त्यसपछि विभिन्न चरणमा सरकार फेरबदल हुँदै पछि विभिन्न तरिकाले सुकुम्बासी समस्याको समाधान गर्नका लागि आयोगहरू गठन भएका छन्। त्यो अत्यन्त छोटो समयका आयोगहरू पनि भएका कारणले गर्दा कतिपय आयोगहरू इतिहास खोज्दै जाँदा भेट्न त भेटिन्छन्, तर त्यसका यथेष्ट प्रमाणहरू पनि भेटिँदैनन्। लगभग लगभग अहिलेको इतिहास, नेपालको इतिहास हेर्दा सुकुम्बासी तथा अव्यवस्थित बसोबास समस्या समाधान गर्नका लागि भनेर 18 देखि 22 वटा आयोग बनेको भन्ने देखिन्छ। ठ्याक्कै 18 हो या 19, 20, 21, 22 कतिवटा हो भनेर भन्न सकिँदैन। कतिपय आलेखहरूमा 22 वटासम्मका नाम गणना गरिएका देखिन्छन् भने कतिपयमा 18 वटा पनि देखिएका छन्। एउटा इतिहासको कालखण्डलाई हेर्दै जाने हो भने राजा महेन्द्रले गैँडाकोटमा हाम्रो यो महेन्द्र राजमार्गको शिलान्यास गरिसकेपछि त्यो राजमार्ग अत्यन्तै एउटा व्यापारिक तथा नेपालको पूर्व पश्चिम जोड्नका लागि अति नै महत्त्वको राजमार्ग थियो। त्यो एउटा दूरदृष्टिपूर्ण तरिकाले त्यसको गैँडाकोटमा उद्घाटन गरियो र अब त्यो मार्ग, त्यो राजमार्गभित्र पर्ने क्षेत्रहरूको विकासक्रम तीव्र हुन्छ। विकासक्रम तीव्र हुँदै गर्दा बसाइँसराईका क्रमहरू पनि तीव्र हुन्छन् र बाटोका त्यो राजमार्गका क्षेत्रहरूमा चाहिँ बसोबास घना हुँदै जान्छ। त्यहाँनिर चाहिँ बस्ती तथा सहरहरू विकास गर्न सकिन्छ, व्यापारका केन्द्रहरू बनाउन सकिन्छन्, उद्योगको लहरहरू ल्याउन सकिन्छन् लगायतका एउटा उद्देश्य योजनासहित यो पूर्व पश्चिम राजमार्गको उद्घाटन भयो। र त्यही क्रममा चाहिँ चितवनमा तत्कालीन राजा महेन्द्रले चितवनमा अब विकासको क्रम, विकासको लहर सुरु भयो है भन्ने एउटा जानकारी स्वरूप एउटा यो लाक्षणिक रूपमा चितवन जिल्लामा रहेका विभिन्न प्रकारका त्यतिखेरका धार्मिक गुठीहरू, मन्दिरहरू, विद्यालयहरूलाई सयौँ सयौँ बिघा गुठीको रूपमा जग्गाहरू प्रदान गरिएको छ। त्यसै गरेर तत्कालीन अवस्थामा चितवन अत्यन्त बस्न लायक मनोरम भए पनि जनघनत्वका हिसाबले मानिसहरूको बसोबास कम थियो। तर राजमार्गको विस्तारसँगै अब बसोबास तीव्र हुन्छ र चितवनलाई चाहिँ एउटा प्रमुख व्यापारिक केन्द्रको रूपमा विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ भन्ने अभिप्रायले चितवनका गाउँ गाउँमा बस्ती विकासको एउटा खाका तयार गरियो र एउटा गाउँका बिचमा 10 कट्ठा 1 बिघासम्मका जग्गाहरूलाई सार्वजनिक एउटा त्यो गाउँको बिचमा एउटा सार्वजनिक जग्गा, फुलबारी जस्तो एउटा बस्ने मनोरम एउटा क्षेत्र विकास गर्ने तरिकाले एउटा गाउँको बिचमा त्यसरी बिचमा सार्वजनिक जग्गा राखियो। त्यो क्रम हुँदै जाँदा यही सुकुम्बासी समस्या समाधानका लागि भनेर त्यस प्रकारका दुनियाँ जग्गाहरू बाँडेर सकिए, तर सुकुम्बासी समस्या समाधान भएन। बहुदल आइसकेपछि 2047 सालपछि 55 सालमा हो सायद तारणी दत्त चटौतको अध्यक्षतामा नेपाल सरकारले फेरि सुकुम्बासी समस्या समाधान आयोग भनेर गठन गर्यो। त्यो आयोगले पनि नेपालभरिका तत्कालीन अवस्थामा रहेका सुकुम्बासीहरूको लगत लिनेदेखि लिएर जग्गा बाँड्नेसम्मका कामहरू गरे। अन्धाधुन्द रूपमा त्यो बेलामा पनि जग्गा बाँडिएका छन् र बाँड्ने क्रममा, यसरी जग्गा बाँड्ने क्रममा वन क्षेत्रका जमिनहरू बाँडिए, वन क्षेत्र नजिक भएका जमिनहरू बाँडिए, खोला किनाराका जमिनहरू बाँडिए, हुँदै हुँदै सार्वजनिक जमिनहरूको बाँडफाँड तहस नहस तरिकाले गरियो, तर सुकुम्बासी समस्या समाधान हुन सकेन। बिस्तारै सुकुम्बासीको समस्या काठमाडौँ उपत्यकाभित्र पनि बढ्दै गयो। यो चाहिँ ठ्याक्कै एउटा आधिकारिक आलेखहरूमा उल्लेख नभए पनि हामी सामान्यतया तपाईँ हामीले एउटा सामान्य अनुभव गर्दा पनि र राज्यका विभिन्न निकायहरूमा राखिएका अभिलेखहरूबाट के देखिन्छ भने विशेष गरी 47 सालपछि राजनीतिक नेतृत्वको संरक्षणको आवरणमा विभिन्न क्षेत्रबाट काठमाडौँका रैथाने, काठमाडौँ जिल्लाभित्रका रैथाने गरिब गुरुबा सुकुम्बासी व्यक्तिहरूको नभएर नेपाल देशका विभिन्न स्थानहरूबाट बसाइँ सरेर काठमाडौँ उपत्यकामा जाने र त्यहाँनिर चाहिँ मेरो एक टुक्रा पनि जमिन छैन भन्ने, त्यहाँ भएका सार्वजनिक जग्गाहरू, मन्दिर क्षेत्रका जमिनहरू, खोला किनाराका जमिनहरू ओगटेर बस्ने र पछि गएर सरकारी संरक्षणमा चाहिँ सरकारी आवरणमा संरक्षण प्राप्त गर्ने र त्यहाँनिर एउटा विशाल गगनचुम्बी भवनहरू बनाउने, स्थायी बसोबास कायम गर्ने। आखिर भोलिको सरकार हाम्रै हो, भोलिको सरकार आएपछि एकचोटि बसोबास गरिसकेपछि यत्रो खर्च गरेर चाहिँ बनाएका यी घरद्वारहरू उडाउन भत्काउन पक्कै सक्दैन, बिस्तारै हाम्रो नाममा दर्ता गर्न कर लाग्छ, त्यो अनुसार हामी सूचीकृत हुन्छौँ, दर्ता हुन्छौँ, जग्गा हाम्रो हुन्छ, अहिले लगानी गरेर बनाउँ। यस प्रकारको मानसिकता वृद्धि हुँदै गयो र खोला किनारामा भवनहरू बन्दै गए, सुकुम्बासीका नाममा बस्ती विकास हुँदै गयो। यो क्रम काठमाडौँ उपत्यकाभित्र मात्रै रहेन, काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि विभिन्न ठुला तथा साना नदीका किनाराहरूमा जहाँ नदीका लागि भनेर तत्कालीन नापी हुँदा हाम्रो देशको इतिहासमा 4 सालभन्दा अगाडि 1968 सालमा नापी भएको रेकर्ड देखिन्छ, तर सबैतिर छैन त्यो रेकर्ड। त्यसपछि 2004 सालमा सरपट नापी भनेर नाप जाँच गरिएको देखिन्छ। त्यसपछि 21, 22, 23, 24, 25, 27, 28, 30 सालसम्म नापी भएका छन्, अहिलेसम्म पनि नापी भइरहेका छन्। कतिपय क्षेत्रहरूमा 44 सालमा नापी भएका छन्, पहिलो नापी त्यसरी भएर विकसित भएका छन्। ती नापीहरूले खोला किनारामा भोलि खोला बढ्न सक्छ, भोलि खोलाले चाहिँ आफ्नो रूप परिवर्तन गर्न सक्छ, त्यो बेलामा खोला किनाराका जमिनहरूलाई चाहिँ खोलाकै रूपमा छोडिदिनुपर्छ भनेर ठुलो भूभाग खोला किनाराका लागि छोडिदिएका थिए। ती खोला किनाराका त्यसरी छोडिएका ठुलो भूभागहरू कब्जा गरेर महल भवनहरू बनाएर बस्ने क्रम पनि जारी भयो। हामी हेर्न सक्छौँ पश्चिमका विभिन्न खोला किनारामा रहेका त्यस प्रकारका सार्वजनिक जग्गाहरूको मिचिएका, पूर्वतर्फ आइसकेपछि त्यसै गरी खोला किनारामा राखिएका सार्वजनिक तथा सरकारी जमिनहरू मिचिएर घरद्वार बनेका, एउटा इटहरीको बुढी खोलाको पुल, पूर्व पश्चिम राजमार्गमा पर्ने इटहरीको बुढी खोलाको पुलदेखि उत्तर तथा दक्षिणतर्फ रहेका अत्यन्त ठुलो खोला किनाराको सार्वजनिक क्षेत्रमा 10, 15, 20 वर्ष अगाडिसम्म मात्रै त्यहाँनिर चाहिँ भैँसी पालन गरेर बस्ने केही समूहहरू थिए। अहिले पानी बग्ने ठाउँसम्म मात्रै लगभग बाँकी छ, बाँकीमा विभिन्न प्रकारका साना ठुला भवनहरू बनेका छन्। त्यहाँ धार्मिक संरचनाका लागि भनेर जग्गा वितरण गरिएको भनिएका छन्, मन्दिरहरू बनेका छन्, धर्मशालाहरू बनेका छन्। त्यही धर्मशाला र मन्दिरका नाममा अन्य विभिन्न व्यक्तिहरूले जग्गाहरू कब्जा गरेर घर बसोबास गरेर बसोबास गरेका छन्। ती जमिनहरू भित्रभित्रै कुनै आधिकारिक संस्था दर्ता निकायमा दर्ता हुँदैनन्, तर भित्रभित्रै चाहिँ व्यक्तिगत रूपमा घरायसी पाखे कागजहरू गरेर किनबेच भइरहेको पनि देखिन्छ। अब यी लगायतका कारणहरूले गर्दाखेरि चाहिँ सार्वजनिक तथा सरकारी जमिनहरू वितरण भएका छन्। सरकारको प्रश्रयका कारणले गर्दाखेरि त्यस प्रकारले सुकुम्बासीका नाममा जमिनहरू तहस नहस गरिएका छन्। त्यसपछि अर्को समस्या आयो, सार्वजनिक कतिपय ठाउँहरूमा गुठीका जमिनहरूलाई राजनीतिक प्रश्रय, त्यसै गरी कानुनका कमजोर कडीहरू र भूमाफियाहरूको एउटा ठुलो जालो सञ्जालहरू प्रयोग गरेर सरकारी कार्यालयहरूमा नै नभएका रेकर्डहरू बनाउने, भएका रेकर्डहरू उडाउने गरेर पनि त्यस प्रकारका जमिनहरूलाई निजी बनाउने प्रयास गरिएको छ। बिचमा आएर सुकुम्बासी समस्या समाधान आयोगमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासी भनेर जग्गा वितरण गर्ने कार्यहरू सुरु भए। वास्तविक सुकुम्बासीका लागि घर बसोबासका लागि 10 धुर 1 कट्ठा 2 कट्ठा जग्गा दिनका लागि त्यति ठुलो कुरो थिएन होला सायद नेपालमा रहेका सार्वजनिक तथा सरकारी जमिनहरूको तथ्याङ्क रेकर्ड हेर्दा। तर अव्यवस्थित बसोबासीका नाममा के गरियो भने त्यस प्रकारले सरकारी ऐलानी प्रति जमिनहरू जो जसले भोगेर आएका छन् उनीहरूलाई नै त्यो जमिनको नगण्य मात्रामा मूल्य लिएर उनीहरू चाहिँ अव्यवस्थित बसोबासी हुन् भन्ने ट्याग लगाइयो र उनीहरूलाई नै बेचेको नाटक गरेर लाल पूर्जा दिने काम भयो।
अब त्यहाँ बसोबासीका लागि घर बनाउनका लागि भनेर सुकुम्बासीलाई दिने एक कट्ठा दुई कट्ठा जस्तो मात्रै नभएर कट्ठा कट्ठा, दसौँ कट्ठा, बाह्रौँ कट्ठा, एक एक बिघासम्म व्यक्तिहरूले अव्यवस्थित बसोबासीका नाममा जग्गाहरू पाएका छन्। त्यसको मूल्य अत्यन्त न्यून छ, अत्यन्त न्यून छ। 10,000 भन्दा पनि कम प्रति कट्ठाका दरले जमिनहरूको मूल्य लिइएको छ र जमिन वितरण गरिएका छन्, जसले गर्दा सार्वजनिक ऐलानी प्रति जमिन जो वास्तविक सुकुम्बासीका लागि घर बसोबासका लागि एक कट्ठा दुई कट्ठा एउटा परिवारका लागि दिनका लागि यथेष्ट रूपमा पुग्ने जमिनहरू थिए, ती जमिनहरू पनि अव्यवस्थित बसोबासीको नाममा वितरण गरेर सकियो। अब अहिले लगभग लगभग जमिन सकिएका छन्। अब जमिन भनेको बाँकी रहेका थोरै खोला किनाराका जमिनहरू नै हुन्। अब टार्गेटमा तिनै जमिनहरू पर्छन् भने त्यसपछि अव्यवस्थित बसोबासी अथवा सुकुम्बासीलाई जग्गा वितरण गर्दै जाने हो भने अब जङ्गल खडानी गरेर वितरण गर्नुपर्ने अथवा जङ्गलका नजिकमा भएका जङ्गल बीचबाट बाटोघाटो निर्माण गर्ने क्रममा रुखहरू लडाइएर खाली बनाइएका, हिजोका दिनमा खोला कुदिरहेको र आज खोलाले बाटो परिवर्तन गरेर दशौँ पन्ध्रौँ वर्षदेखि त्यहाँ खोला नगएका, बालुवा भरिएका, माथि माथि मात्रै एक फुट माटोले भरिएर केही खेती गरिरहिएको अवस्थामा रहेका जमिनहरूमा टार्गेट गरिएको छ र अब ती जमिनहरू पनि त्यसरी नै बाँडिँदैछ। नेपालका लागि यो समस्या कहिल्यै समाधान हुन नसक्ने समस्याको रूपमा रहेको छ। तपाईँ हामीलाई थाहा छ, काठमाडौँ उपत्यका मन्दिरै मन्दिरको देश भनेर हामीले इतिहास पढेका थियौँ। त्यहाँ व्यक्तिहरू एउटा पूर्वीय दर्शनको इतिहास खोज्नका लागि भनेर आउँछन्। अत्यन्त धार्मिक तथा अन्य अन्य तरिकाले पर्यटकीय नजरमा पर्ने त्यो क्षेत्रमा आज मन्दिरै मन्दिरको त्यो देश खोला किनारामा अव्यवस्थित बसोबासीहरूको अत्यन्त अव्यवस्थित बसोबास रहेको क्षेत्रको रूपमा विकसित हुँदैछ। यस कारणले गर्दा पनि तत्काल कसैले अत्यन्त क्रूर निर्णय लिएर यो विषयको स्थायी समाधानका लागि आजै पाइला चाल्न जरुरी छ। आज सरकारको तर्फबाट अव्यवस्थित सुकुम्बासी बस्तीमा डोजर चले लगायतका कुराहरू हामीले देखिरहेका छौँ। तीन तले भवन पनि जेसिबीले भत्काइरहेको छ। यसो हेर्दा देख्दा सुन्दा नेपाली नागरिक नै हुन्, नागरिकले ठुलो लगानी गरेर दुःख गरेर कमाएको पैसा राज्यले किन यसो गरिदिएको, राज्य त नागरिकको संरक्षक हुनुपर्ने, किन भक्षक भइरहेको छ लगायतका तर्कहरू आउँछन्। हामीले सामाजिक सञ्जालमा यिनै विषयवस्तुहरूबाट रङ्गिएको देखिरहेका छौँ। तर यो अत्यन्त अलोकप्रिय निर्णय कसैले गर्नै पर्ने थियो, योभन्दा अगाडिकै सरकारले गर्नुपर्ने थियो। तर भोलिको चुनावलाई हेरेर मत परिणाम घट्छ, मतदाता घट्छन् भन्ने अति तल्लो स्तरको घृणित राजनीति गरिएका कारण यो समस्या दिन प्रतिदिन विकराल हुँदै गएको छ। कुनै पनि एउटा पार्टीले, कुनै पनि एउटा सरकारले यो अलोकप्रिय निर्णय लिनै पर्ने थियो। राजनीतिक पूर्वाग्रह नराखिकन गरिएका यी निर्णयहरूले अन्तत देशलाई एउटा यो समस्यालाई एउटा निकासमा पुर्याउन मद्दत गर्ने थियो। अहिलेको भइरहेको विषयवस्तुहरूको तीव्र विरोध भइरहेको छ। यसले निरन्तरता पायो भने एक समयपछि सायद अलोकप्रियताको चरम टाकुरामा पुग्ला सरकार, तर समस्या समाधानमा पक्कै पनि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने लाग्छ। नमस्कार।